उचित मूल्य नपाएपछि सित्तैमा बाड्न ल्याएको गोलभेडा फ्याँकिदिए भन्दै कृषक, किन हुँदैछ यस्तो खेल?
हामीले चाहिँ यो फ्याँक्ने भनेर चाहिँ होइन, यहाँ ल्याएर क्रेट राख्दै थियौँ होइन। दुई चारजना बाहिरको मान्छेहरू पनि आएर चाहिँ उहाँहरूले भेटाइदिनु भयो।
ए हजुर।
हामीले चाहिँ लास्टमा चाहिँ यो यहाँ आउने अथवा यो बाँड्ने नै भन्ने प्लान हो। अझै हाम्रो गाडीमा दुई चार होइन।
ए तपाईँहरू फ्याँक्न आउनु भएको थिएन यो?
दर्शकवृन्द, माइतीघरमा गोलभेडा फ्याँकिएको छ। कृषकहरू आफ्नो मागहरू राखिरहेको दृश्य पनि तपाईँ देख्न सक्नुहुन्छ। के कृषकहरू यहाँ गोलभेडा फ्याँक्नकै लागि आएका थिए? वास्तविक कृषकको कुरा सुन्नुहोस्, जस्ताको तस्तै।
सर नमस्कार सर, कहाँदेखि हजुर?
हजुर नमस्ते। मेरो फर्म चाहिँ यहाँ चिसोपानी हो, मेरो घर चाहिँ नुवाकोट हो।
हजुर। ए फेरि पनि कृषकहरूले यसरी गोलभेडा रोडमै फ्याँक्नुपर्ने दिन आयो, किन आयो यस्तो दिन?
यो यस्तो हो, अहिले वास्तवमै भन्नुपर्दा हामीले चाहिँ यो फ्याँक्ने भनेर चाहिँ होइन, यहाँ ल्याएर क्रेट राख्दै थियौँ होइन। दुई चारजना बाहिरको मान्छेहरू पनि आएर चाहिँ उहाँहरूले भेटाइदिनु भयो।
ए हजुर।
हामीले चाहिँ लास्टमा चाहिँ यो यहाँ आउने अथवा यो बाँड्ने नै भन्ने प्लान हो। अझै हाम्रो गाडीमा दुई चार होइन, हामीले होइन, त्यहाँ अब मान्छेहरू भिडभाड भएपछि उहाँहरूले अब कसले त्यो फ्याँकियो होइन।
ए तपाईँहरू फ्याँक्न आउनु भएको थिएन यो? कसले फ्याँकिदियो त यो?
तर हामीले चाहिँ त्यो सोच फ्याँक्ने भन्ने सोचले चाहिँ हामी होइनौँ। हामीले चाहिँ टमाटर, हामी किसान हो भन्ने किसान देखाउनको लागि चाहिँ टमाटर चाहिँ बोकेर आयो होइन।
कृषकको नियत यो थिएन। ए हजुर।
हामीलाई फाल्न ऊ हुन्छ, उचित मूल्य नपाएको कारणले गर्दाखेरि सरकारले चाहिँ जस्तै मूल्यमा चाहिँ न्यूनतम तरकारीको जुनसुकै तरकारीको पनि न्यूनतम मूल्य भएको बेलामा चाहिँ सरकारले चाहिँ मूल्यमा अनुदानको व्यवस्था गर्नु पर्यो। लगानीको आधारमा कसले कति लगानी गर्यो, लगानीको आधारमा अनुदान भन्दा पनि लगानीको आधारमा अनुदान भनेको ढोङ्गी किसानहरूले खाने हो।
हजुर
उहाँहरूले चाहिँ अनुदान खान्छन्, फर्म बन्द गर्छन्, दुई चारजना कामदार राख्छन्, फर्म दर्ता गर्छन्, अनुदान खान्छन्। सरकारी पैसालाई ब्ल्याक मनीलाई व्हाइट मनी बना जस्तै सरकारी पैसालाई चाहिँ परिचालन गर्ने माध्यम मात्र हो। तर वास्तविक मूल्यमा चाहिँ अनुदान दिने हो भने जसले पसिना बगाएको छ उसैले चाहिँ त्यो पैसा पाउँछ।
हजुर।
अब जस्तै तपाईँको अहिले 10 रुपियाँ केजी हुँदै गर्दाखेरि सरकारले 20 रुपियाँ थपिदिने हो भने जोसँग टमाटर छ 30 रुपियाँमा बेच्न पाउने हो भने हजारौँ युवा, लाखौँ नेपाली चाहिँ विदेश जान पर्ने बाध्यता, डिप्रेसन होइन, भनौँ न आफ्नो शरीरमा पेट्रोल छर्केर मर्न पर्ने अवस्था, त्यो हरेक अवस्थाहरू चाहिँ सिर्जना हुँदैन। त्यसैले अहिलेको नयाँ सरकारलाई चाहिँ मेरो विनम्र अनुरोध के छ भने वास्तविक किसानको समस्या के हो, यो ढोङ्गी भाइरल मिडियामा भाइरल हुने, यताउति त्यो हुन खोज्ने, नेता बन्न खोज्ने, एउटाले अर्कोलाई सराप्ने होइन, त्यो प्रविधि भन्दा पनि जो हामीलाई यो कसको सरकार के भन्ने त्यो कुरामा हामीलाई मतलब छैन होइन।
हजुर।
जो भए पनि, चाहे एबिसी जो भए पनि वास्तविक किसानको समस्या सुन्नु पर्यो। किसानको अवस्था यस्तो छ कि मलाई के समस्या, मसँग मल छैन भने मैले मल पाउने ठाउँमा समेत गएर भन्न नसक्ने अवस्था किसानको छ। अनि बाली नसप्रिसकेपछि मैले मल हाल्न पाएन भन्नुहुन्छ होइन।
हो पक्कै पनि हो।
अब त्यो सम्बन्धित ठाउँमा जाँदाखेरि पनि मल नपाउने अवस्था पनि छ होइन। सहज रूपमा चाहिँ हामीले कसलाई भन्दाखेरि चाहिँ हाम्रो काम बन्छ त? अब त पहिलाको जस्तो अवस्था छैन नि त।
सरकारलाई झकझक्याउन खोज्दै हुन्छ तपाईँहरू।
हो, हाम्रो भनाइ चाहिँ मानौँ मैले अहिले त्यो सम्बन्धित निकायमा फोन गरिसकेपछि मेरो कुरा लागू हुनु पर्यो।
हजुर।
म वास्तविक किसान, मैले मल पाइनँ भनिसकेपछि मेरो सुनिदिने मान्छे चाहियो होइन। यत्रो नेपाल सरकारले चाहिँ
तपाईँहरू यहाँ आएपछि बालेन सरकारले तपाईँहरूको कुरा सुन्ला भन्ने कतिको आश छ तपाईँहरूलाई?
उहाँहरूले जनताको कुरा सुन्नुहुन्छ नै भनेर जनताले चुनेर पठाउनु भएको हो होइन।
हो हो।
अब उहाँहरूको ब्याकग्राउन्ड चाहिँ अब कृषि मन्त्री जुन जुन विभिन्न काम गर्ने मन्त्रालयमा हुनुहुन्छ, उहाँहरू चाहिँ कसरी जानुभयो त्यहाँ, वास्तविक किसानै गरेर जानुभयो कि होइन, के गरेर जानुभयो, पक्कै पनि उहाँहरूले बुझ्नुहुन्छ होला होइन।
हजुर।
तर त्यहाँ पनि कस्तो हुन्छ भने कसरी चाहिँ यसलाई व्यवस्थापन गर्ने, अब के अरे कृषि कर्जाहरू कसरी लागू गर्ने, आफ्नो मान्छे वास्तविक किसान को हो त्यसलाई कसरी दिने होइन, कृषिमा आधुनिकरण कसरी गर्ने। बाहिर देशको मान्छेले चाहिँ कृषि काम गरेर चाहिँ एसीवाला घरमा बसेर गाडी चढ्न सक्छ भने हामीले पनि त्यो गर्न 100% सम्भव छ।
हामीले किन सक्दैन? हो पक्कै पनि, पक्कै पनि।
अब जस्तै हामीले 500 रुपियाँ केजीमा धान उत्पादन गर्न बिउ किनेर रोप्न सक्छौँ भने बेच्दाखेरि 30 रुपियाँ केजी आउँछ। त्यो 500 रुपियाँ केजीमा बिउ हामीले किन्ने धान अरूले उत्पादन गरेर हामीलाई बेचिरहेछ भने त्यो धान हामीले उत्पादन गर्न सक्दैनौँ त?
पक्कै पनि।
सक्छौँ नि त।
तपाईँले अघि पहिले कुरा गर्दै गर्दा भन्नुभएको थियो हामीले यो गोलभेडा बाँड्न ल्याएको भन्नुभएको थियो, कसलाई बाँड्न खोज्दै हुनुहुन्थ्यो?
बाँड्न भन्दा पनि हामी किसान हो भनेर प्रदर्शन गर्नको लागि बोर्ड ब्यानर बोकेर अगाडि किरेर राखेर हाम्रो चाहना त्यो थियो।
हजुर।
यसरी फ्याँक्ने चाहना चाहिँ होइन, वास्तविक कुरा चाहिँ त्यो होइन।
यसरी यत्रो दुःख गरेर ल्याउनु भयो होइन, फ्याँकिँदा पक्कै पनि तपाईँलाई दुःख पनि त लागेको होला
हो, 100% हो, दुःख लागेको छ, हो 100% हो।
है? हस् हस्, धन्यवाद। हस्,
हस् हस् हस्, welcome.
हजुर कहाँको कृषक हो?
हामी धर्मस्थलीको।
धर्मस्थली। के तपाईँको फर्मको नाम के हो?
हजुर,
तपाईँको फर्मको नाम के हो? कृषि फर्मको नाम?
कृषि फर्मको नाम अब अकुफाँट कृषि फर्म।
ए कति कति रोपनीमा गर्नुभएको छ अहिले कृषि?
मेरो 5 रोपनी।
5 रोपनीमा।
हजुर,
ए भनेपछि गोलभेडा फल्यो तर मूल्य पाइएन है?
मूल्य पाएन। हजुर
ए दुखी हुँदै आउनु भएको छ यहाँ माइतीघर।
हजुर, वास्तविक किसान हो सर, सबै यहाँ हुने वास्तविक किसानै हो, अरू कोही आएन।
के हो यो?
तपाईँले लिएर आउँदाखेरि यो गोलभेडा फ्याँक्ने नै भनेर लिएर आउनु भएको थियो कि यसो देखाउने प्रदर्शन गर्ने भन्ने विचार लिएर आउनु?
फ्याँक्ने नै भनेरै लिएर आएको। हामीले एक गाडी ल्याएको थियो कि, एक गाडी ल्याएको थियो, यहाँ झार्न नदिएको कारणले गर्दा गाडीमै छ टमाटर।
एक गाडी भनेपछि हजुर वास्तविक किसान हो।
हजुर,
के के रोग लाग्छ गोलभेडामा?
रोग त धेरै थरी लाग्छ सर। अब मेन त अब टुटा डडुवा अबदेखि लिएर अब हरेक माकुरादेखि लिएर अब हरेक लाग्छ कि यसलाई त बाल बच्चालाई भन्दा बढी स्याहार सुसार चाहिँ यो टमाटरलाई गर्नुपर्छ कि हामीले।
त्यही त, धेरै थरी औषधि हाल्नुपर्छ होइन?
हजुर, एउटा औषधि, एउटा किराको औषधि किन्दाखेरि हामीले 2400-2500मा किन्नुपर्छ। अहिले हाम्रो टमाटरको भाउ भनेको प्रत्येक क्रेटको 25 के अरे किलोको एक क्रेटको हामीले 200 पाउँछ के सर, 200 230 भन्दा हामीले पाउँदैन।
एक क्रेटको?
हजुर, एक क्रेटको।
हजुर,
अनि हामीले औषधि एउटा किराको औषधि किन्नलाई हामीले कम्तीमा नि 12 क्रेट टमाटर बेच्नुपर्छ के, 12 क्रेट। अनि किसानहरू के गर्ने सर, मर्ने?
त्यही त।
बालबच्चा के गरेर पढाउने, के गरेर भाडा तिर्ने? अब हामी त सबै भाडामा लिकेर बसेको जग्गा हो।
कति रुपियाँ भयो भने चाहिँ किसानले जुन लगानी गरेको छ त्यो मूल्य मात्रै उठ्छ?
50 रुपियाँभन्दा चाहिँ 50 रुपियाँभन्दा माथि भयो भने चाहिँ किसानहरू मर्दैन।
हस्
50भन्दा चाहिँ के अरे कम भयो भने चाहिँ किसानहरू गयो के घाटामा।
हस्, thank you. अलिकति भन्नु सर।
टार्गेट।
नमस्कार सर, फेरि आज गोलभेडा फाल्ने दिन आयो।
नमस्ते। सरकार गतिलो भएर, सरकार गतिलो भएर है, सरकारले एउटा थोक मूल्य धेरै छोटकरीमा है, धेरै लामो म बोल्दिनँ, छोटकरी के अरे थोक मूल्य तोकेर यो ठाउँमा ल्याएर टमाटर बेच्नु भनेर चाहिँ हामीले मूल्य कारण त्यो किसानलाई चाहिँ तोकिदियो भनेदेखि यसैले शोभा कमाउन दिन्छ।
हजुर, के गर्नु पर्यो सरकारले, के हो तपाईँको मागहरू? हजुर,
धेरै लामो कुरो किन बोल्नै पर्दैन, त्यही मात्रै खोजे हामीले।
भनेपछि सरकारले मूल्य नतोकिदिँदा तपाईँहरू घाटामा जानुभयो।
घाटामा होइन, रोडमा ल्याएर जम्मै पसार्ने हो, भोलि सिंहदरबार अगाडि ल्याएर फालिदिने हो फेरि।
हजुर,
यो मात्रै होइन,
भनेपछि चरणबद्ध आन्दोलन कार्यक्रमहरू छन् तपाईँहरूको?
हाम्रो कायम हुन्छ यो, आज एक दिन मात्रै होइन, यो गाडी आउँछन्
गाडीका गाडी फ्याँकिन्छ।
फ्याँकिदिने हो, सिंहदरबार अगाडि फालिदिने हो, ऊ बस्नेमा फाल्ने हो, मरे मरिन्छ, ती फक्ला फक्ला मरिन्छ, त्यसो मतलब भएन। धेरै लामो कुरो म त्यो माथि टमाटर।
सराप हामीलाई होइन, यो राजालाई सराप्नुपर्छ, हामीलाई सराप। हाम्रो दुःख छ, यी हेर्नुहोस्, हाम्रो हात हेर्नुहोस्, हामीलाई सराप्दैन, राजालाई सराप छ यो।
भनेपछि हिजो तपाईँहरूले हिजोको सरकारबाट चाहिँ न्याय पाउनु भएन, अहिलेको सरकारबाट आश गर्नु भएको थियो?
हिजो त पाएनौँ, अहिले आश थियो, अहिले पनि त्यही हो। अब हामीले कसको आश गर्ने त? अब?
तरकारीको न्यूनतम समर्थन मूल्य कायम गर। तरकारीको न्यूनतम समर्थन मूल्य कायम गर। किसानको पसिनाको मूल्य दे। किसानको पसिनाको मूल्य दे। बिचौलियाको खेल अन्त्य गर। बिचौलियाको खेल अन्त्य गर। किसान बचाऊ, देश बचाऊ। किसान बचाऊ, देश बचाऊ। कृषि बिमा लागू गर। कृषि बिमा लागू गर।